हाम्रो यो रिले अनसनको माग के हो, हामी यहाँनिर जम्मा हुनुपर्ने माग के हो, तपाईँहरू के छ भन्दाखेरि कुमार दाईले हाम्रो एउटै मात्रै माग छ, त्यो हो डाक्टर केसीका सम्पूर्ण मागहरू पुरा हुनुपर्छ।
किन मेन्स रुमको अरूलाई थाहा हुँदैन क्या।
हाम्रो एउटै मात्र माग छ, डाक्टर केसीका सम्पूर्ण मागहरू पुरा हुनुपर्छ।
ओ यज्ञ सर, यो खाली गर्नु पर्यो, यहाँ खाली गर्नु पर्यो क्या सकेसम्म।
हामी आजको दिनसम्म आइपुग्दा विभिन्न सामाजिक सञ्जालका फेसबुक ग्रुपहरू, विभिन्न फेसबुक पेजहरू लगायतका आम स्वतन्त्र व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाहरू, Transparency International, Doctor Society of Nepal लगायतका अन्य विभिन्न चाहिँ संस्थाहरूको ऐक्यबद्धता हामीले पाएका छौँ, जुन निकै नै हामी हर्षित छौँ र यहाँहरूको साथ सहयोग अन्य दिनहरूमा पनि जारी रहनेछ।
हजुर हजुर, बोल्छु। आज डाक्टर गोबिन्द केसीको आमरण अनसनको 20औं दिन र माइतीघर मण्डला स्थित रिले अनसनको आज 15औं दिन।
र अर्को कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि हामी यसरी माइतीघरलाई धाइरहन चाहँदैनौँ।
आज एकदम उत्साहजनक सहभागिता रहेको छ।
सरकार कृपया हामीलाई एउटा लक्ष्य बनाउन, आफ्नो चाहिँ भविष्य बनाउनका तर्फ हामीलाई माइतीघर आइदिनु प्रति
हाम्रो रिले अनसन बस्ने मात्रै 29 जना हुनुहुन्छ बिहान अनसनमा बस्ने नै एकदम राम्रो सहभागिता हो, आजसम्मकै राम्रो सहभागिता हो। र आज International Youth Day 2017 youth building peace भन्ने नाराका साथ हामीले यहाँ इन्टरनेसनल युथ डे पनि राखेका छौँ। कार्यक्रम 10 बजे सुरु हुने भन्ने पनि हाम्रो स्पिकर बिग्रेर कार्यक्रम केही समय अलि ढिला सुरु भएको छ र देख्न सक्नुहुनेछ सहभागिता एकदमै राम्रो रहेको छ। र तपाईँहरू होइन म त ढिला भयो जाउँ कि नजाउँ भन्ने सोच्नु भएको छ भने अझै पनि आउन सक्नुहुन्छ, तपाईँहरू यहाँ जोइन हुन सक्नुहुन्छ।
म यहाँनिर एउटा आफ्नो रचना प्रस्तुत गर्न चाहन्छु। मैले आज बिहान, म पनि अहिले अनसनरत नै हो, बिहान 7 बजीदेखि दिउँसो 1 बजीसम्म म अनसनको क्रममै छु।
र आज हामीले एउटा लेग पुलिङ कम्पिटिसन अर्थात् खुट्टा तान्ने प्रतियोगिता राखेका छौँ। र युवाहरूले चाहिँ यो एकअर्काको खुट्टा तान्दाखेरि देशमा हामी नेताहरूलाई मात्रै गाली गर्छौँ, हामीले चाहिँ एकअर्काकै खुट्टा तानिरहेछौँ।
यहाँनिर चाहिँ केही कुरा बोल्न गइरहेको छु र बाटोमा घरबाट यहाँनिर चाहिँ अनसन बस्न आउँदासम्म बाटोमा मैले एउटा गजल लेखेको थिएँ, यहाँहरू सामु म प्रस्तुत गर्न चाहन्छु।
र त्यो खुट्टा तान्ने प्रतियोगिताबाट चाहिँ खुट्टा तानेर कोही पनि अघि बढ्न सक्दैन, हामी मिलेर अगाडि बढ्नुपर्छ भनेर त्यसलाई हामी हातेमालो गराएर हामी ह्युमन चेनमा कन्भर्ट गर्नेछौँ।
फुल जस्तो मेरो गोविन्द, सरकारलाई किन गिजाइरहेछ? फुल जस्तो मेरो गोविन्द किन सरकारलाई गिजाइरहेछ?
र तपाईँ पनि घरमै हुनुहुन्छ भने आउनुहोस्, यता काठमाडौँमा कता कुनै ठाउँमा हुनुहुन्छ भने पनि 15-20 मिनटमा आइपुगिहाल्नुहुन्छ, सबैजना आउनुहोस्।
हल्ला नगर्नुहोस् मित्र, सरकार निदाइरहेछ। एक थरी
र हाम्रो शर्माजीले क्राउडलाई एकदम राम्रो इङ्गेज गरिरहनु भएको छ।
मान्छे सलाइन अनि भेन्टिलेटरमा बाँचिरहेको छ। एक थरी मान्छे सलाइन अनि भेन्टिलेटरको भरमा बाँचिरहेछ, अर्को थरी चाहिँ मिटिङ सेमिनार गर्दै विस्की र रम लगाइरहेछ। हल्ला नगर्नुहोस् मित्र, मेरो सरकार निदाइरहेछ। कोही जीवन र मृत्युको सङ्घारमा, कोही जीवन र मृत्युको सङ्घारमा मृत्यु शैयामा छटपटाइरहँदा, कोही जीवन र मृत्युको सङ्घारमा मृत्यु शैयामा छटपटाइरहँदा अर्को थरी चाहिँ कुर्सीमा बसी जनतालाई गिज्याइरहेछ।
दिनेश खड्का लेख्नुहुन्छ, युथ डेको दिन आज हेटौँडामा पनि आइएम डाक्टर केसीको नारासहित हेटौँडामा बुद्ध चोकमा एक इभेन्ट रहेको छ, please join us, you are with doctor KC भन्नुभएको छ।
हल्ला नगर्नुहोस् मित्र, मेरो सरकार निदाइरहेछ। भरम नपर्नु जनता, भरम नपर्नु जनता, हाम्रा माग अझै पुरा भएका छैनन्। र हिजो कतिपय अनलाइनहरूले डाक्टर केसीका मागहरू पुरा भए भनेर चाहिँ केही खालका न्युजहरू लेखेका थिए। डाक्टर केसीका सम्पूर्ण मागहरू पक्कै पनि पुरा भएका छैनन् र माग पुरा नहुँदासम्म हाम्रो अनसन जारी रहनेछ, हाम्रो ऐक्यबद्धता जारी रहनेछ। भ्रम नपर्नु जनता, भ्रम नपर्नु जनता, हाम्रा माग अझै पुरा भएका छैनन्। पैसाले एक थरी पत्रकार जाली समाचार फिजाइरहेछ। हल्ला नगर्नुहोस् मित्र, हाम्रो सरकार निदाइरहेछ। 20 दिनसम्म डाक्टर केसीलाई भेट्न फुर्सद नहुनेहरू, 20 दिनसम्म डाक्टर केसीलाई भेट्न फुर्सद नहुनेहरू विदेशी प्रभुसँग तुकातु मक्किँदै हात मिलाइरहेछ। हल्ला नगर्नुहोस् मित्र, मेरो सरकार निदाइरहेछ। भेन्टिलेटरको धुक धुक धुक, भेन्टिलेटरको धुक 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 अनि सलाइनको तप तप तपसँग एक्स गोविन्द जो जनताका लागि ज्यान आफ्नो दाउ लगाइरहेछ। हल्ला नगर्नुहोस् मित्र, मेरो सरकार निदाइरहेछ। हल्ला नगर्नुहोस् मित्र, मेरो सरकार निदाइरहेछ। विभिन्न जायज मागहरू राखेर 11 पटक अनसन बस्दाखेरि उनीहरूलाई नाजायज हुने र पटक पटक मार्खो नमारिकन चाहिँ प्रधानमन्त्री पदप्रति लिप्त हुँदा चाहिँ उनीहरूलाई केही नहुने।
हिजोको गाउँ गाउँबाट उठाएको थियो नि त्यो भर्सन गाउनु पर्यो। अब त्यो मोबाइलमा सबलाई दिएर सबैले एकैचोटि गाउने व्यवस्था गर्नु पर्यो। कसरी दिने त मोबाइलमा सबैलाई?
त्यसैले हामी 11 पटक होइन, 12 पटक होइन, 13 पटक होइन, हजारौं
एकैछिनमा भाइरल भइहाल्छ सर, त्यो खासै ठुलो कुरो छैन।
कसरी
पटक पनि जायज मागहरूका लागि अनसन बस्न पाउनुपर्छ र हाम्रो ऐक्यबद्धता जारी रहनेछ।
होइन, मेसेन्जरमा एउटाले दुईजनालाई, एउटाले दुईजनालाई गऱ्यो भने भइहाल्छ सर।
होइन, एकचोटि गाएपछि कण्ठ हुन्छ, अर्कोचोटिमा साथ दिन्छन्, दुईचोटि गाउने हो, त्यो गर्दा हुन्छ।
हो त?
अब त्यो सुरु गर्नुहोस् गीत।
हिजोको गीत थियो नि, त्यसलाई के सर नभए एकैचोटि नै भाइरलै, त्यो पछि फेरि कन्टेन्ट नहुन सक्छ।
होइन, एकचोटि गाउने कण्ठ हुन्छ, सेकेन्डचोटिमा भइहाल्छ।
त्यो हिजोकै हेरेर
लिरिक्स छ नि होइन, हेरेर गाउने, अर्कोचोटिमा कण्ठ भइहाल्छ।
होइन, एटलिस्ट हामी जतिसँग छ सबैलाई त्यो मेसेजमा एकछिनमा भाइरल हुन्छ सर।
चार पाँचजना चाहिँ मिलेर गरौँ न।
एकछिन लाइभ छ यहाँ।
ए सर,
के गरौँ भनेपछि यहीँबाट भनिदिने हो कि भोलिन्टियरिङको स्टोरी उ गर्नुहोस् भनेर।
त्यो होइन, त्यो भलिन्टियरिङ स्टोरी प्रिपेयर गर्दै गर्नु होला, भन्दै गर्नु ल।
होइन एकैछिन
हेलो चेक। हामी सबैले गीत सुनेका छौँ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। हामीले यसै गीतको आधार मानेर केही शब्दहरू चाहिँ परिवर्तन गरेर हामीले एउटा गीत बनाएका छौँ। त्यो गीत एकैपछि हामीले यहाँनिर साथसाथै हामीले गुन्जाउनेछौँ र त्यस गीतलाई कसरी हामीले गाउन सकिन्छ भन्ने बारे हामी छलफल गर्दैछौँ। र त्योभन्दा अगाडि मैले अघि पनि भनेको थिएँ, एउटा हाम्रो पहिलो कार्यक्रम खुट्टा तान्ने प्रतियोगिता छ र अर्को कार्यक्रम भनेको हाम्रो भोलिन्टियरिङ एक्सपिरियन्स चाहिँ सेयरिङ गर्ने। तपाईँले आफ्नो सामाजिक क्षेत्रमा कामहरू गर्दाखेरि, तपाईँले कुनै दुःखमा परेको मान्छेलाई सहयोग गर्दाखेरि आफ्नो चाहिँ भावना कस्तो थियो त, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो, यहाँ सम्पूर्ण जनमानसलाई एकदमै छोटो होस् तर अरूलाई ऊर्जावान होस्, तपाईँको भोलिन्टियरिङ एक्सपिरियन्सहरू सेयर गर्न सक्नुहुनेछ र त्यसबारेमा तपाईँहरूले पूर्व तयारी गर्दै गर्नुहोला। र म आफ्नो भोलिन्टियरिङ एक्सपिरियन्स यहाँनिर तपाईँहरू सामु सुनाउन चाहन्छु भनेर चाहिँ यहाँनिर अगाडि आएर नाम टिपाउन सक्नुहुनेछ। आफ्नो भोलिन्टियरिङ एक्सपिरियन्स सुनाउनका लागि हामीसँग रहनुभएका
हजुर,
भोलिन्टियरका ट्याग बोक्नुभएका साथीहरूलाई आफ्नो नाम जनाउन सक्नुहुनेछ।
होइन, यस्तो घेर्दालाई के भयो भने उताको मान्छे चाहिँ अभोइड हुने भयो क्या।
र हामी एकदमै मर्यादित भएर, हामी एकदमै व्यवस्थित रहेर कार्यक्रम सञ्चालन गर्नेछौँ,
त्यो गीतलाई त्यो हाम्रो पेजमा हालिदिएर पेजबाट सबैले हेर्नुहोस् भन्यो भने
हुन्छ हुन्छ
कार्यक्रम व्यवस्थापन गर्नेछौँ।
मेन्स रुमबाटै जान्छ नि त पेज।
हामीले गाडीलाई कुनै पनि अवरोध यहाँनिर गर्ने छैनौँ। मेरो अगाडि रहेको सेतो कपडामा तपाईँहरूले डाक्टर केसीको ऐक्यबद्धतामा तपाईँले त्यहाँनिर सिग्नेचर गर्न सक्नुहुनेछ।
हुन्छ हुन्छ। शर्माजी, एकछिन हामी यो माइतीघर मण्डललाई पुरै गोलो पारेर घुम्नको लागि आह्वान गर्छौँ, अनि 15 मिनटमा हामी कार्यक्रम सुरु गर्छौँ। पुरै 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 गोलो पारेर उभिने क्या, पुरै गोलो पारिदिनु, भलन्टियरहरूलाई मैले मोबिलाइज सहयोग गरौँ।
ए उभिने मात्रै।
हामीले हाम्रो अगाडि धेरै नै साथीहरू उपस्थित भइसकेको देख्दछौँ। हामी माइतीघर मण्डलाको एकतिर मात्रै एकजुट भएका छौँ र हामीले यो मासलाई यो माइतीघर मण्डला पुरै घेर्ने कार्यक्रम यहाँनिर बनाएका छौँ। र कृपया साथीहरूलाई, भोलिन्टियरहरूलाई म यो जानकारी गराउन चाहन्छु, यो अनुरोध गर्न चाहन्छु कि
यो मान्छे पुरै घुमाउनु पर्यो मण्डला, पुरै मण्डला घुमाउनु पर्यो।
यो बुसले गर्दाखेरि डिस्टर्ब हुन्छ कि जसलाई पछाडि।
होइन, हुँदैन, अलिकति मिल्छ, पुरै एक राउन्ड मण्डला घुमाइदिनु पर्यो है, पुरै घुमाइदिनु।
कृपया साथी भोलिन्टियर साथीहरूलाई म यो मासलाई माइतीघर मण्डल पुरै परिक्रमा गरेर व्यवस्थापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया साथीहरू यहाँबाट अलिकति मुभ भइदिनु होला, छेउछेउका साथीहरू अलिकति मुभ भएर यो माइतीघर मण्डलालाई पुरै घेराउ गर्ने कार्यक्रम गरिदिनु होला। हामी आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा डाक्टर केसीको जायज मागहरूलाई समर्थन गर्दै यस माइतीघर मण्डलामा उपस्थित भएका छौँ। डाक्टर केसीका मागहरूबारे यहाँ सम्पूर्णलाई सरसर्ती जानकारी गराउनु पर्दा तत्काल माथिमा प्रतिवेदन अनुरूप हामीले दिएका सुझावसहित चिकित्सा शिक्षा ऐन पारित गरियोस्। नम्बर 1 को हाम्रो चाहिँ डाक्टर केसीको मागमा चिकित्सा ऐन चाहिँ माथिमा प्रतिवेदन अनुसार हुबहु अक्षरांश पालना होस् र यो ऐन पारित गरियोस् भन्ने छ।
हेलो हेलो हेलो,
नम्बर 2 मा चिकित्सा शिक्षा क्षेत्रमा भएका अनियमितता रोक्न निम्न कार्य गरियोस्।
एकछिन म अहिले लिउँला है।
नम्बर 1 मा आइओएममा तत्काल दिनको हाम्रो डाक्टर केसीका जायज मागहरू मध्ये दोस्रो मागमा आइओएममा तत्काल दिनको सिफारिस अनुसार सहायक डिन र क्याम्पस प्रमुख नियुक्त गरियोस् भन्ने छ।
लाइभ
र त्यसै गरी अर्को मागमा आइओएमलाई विगतको सम्झौता अनुसार डाक्टर केसीका विभिन्न मागहरूको बारेमा यहाँहरू उपस्थितलाई जानकारी गराउनु पर्दाखेरि तत्काल माध्यममा प्रतिवेदन अनुरूप हामीले दिएका सुझावसहित चिकित्सा शिक्षा ऐन हुबहु पारित गरियोस्। नम्बर नेक्स्टमा आइओएममा तत्काल डिनको सिफारिस अनुसार सहायक डिन र क्याम्पस प्रमुख नियुक्त गरियोस्। आइओएमलाई विगतका सम्झौता अनुसार थप स्वायत्तता दिँदै विद्यार्थी भर्ना शुल्क र सम्बन्धन सम्बन्धी अधिकार त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदबाट आइओएममा फिर्ता गरियोस्। नम्बर 3 मा सरकारी निर्देशन र अदालतको आदेश अटेर गरी मेडिकल कलेजको सम्बन्ध तत्काल।